एकदमै देखाउनु पर्ने, महँगो महँगो लुगा लाउनु पर्ने होइन। यो आफ्नो ब्याकग्राउन्ड भाडमा जाओस्, आमाबाउलाई भन्ने हो, खुट्टा ठटाउने हो, नयाँ लुगा किन्ने हो। अलिकति कुल बन्न मन लाग्छ, कुल भन्छौँ नि। यही थ्योरीले के भन्छ भन्दाखेरि जब हामी यसरी आफ्नै बारेमा बढी सोच्छौँ नि, अरू व्यक्तिले पनि त त्यही सोचिरहेको हुन्छ। तेरो दाइले केटी पट्याइसके यार, 5 वर्ष 7 वर्षपछि तपाईँ एउटा पूर्व ऊ पश्चिम थाहा पनि हुन्न कुन डिरेक्सन कुन डिरेक्सन, नेपालमै छ कि विदेशमा छ कि उसको बिहे भइसक्यो बच्चा भयो कि मतलब पनि हुन्न। कलेज लाइफ कसरी सुरु हुन्छ र कसरी अन्त्य हुन्छ यस भिडियोमा हामी A to Z कुरा गर्छौँ। कसरी व्यतीत हुन्छ धेरैको 10 सकिन्छ, 10 सकिने बित्तिकै कलेज लाइफ अब फ्री भइयो केटा हो, अब मोज हुने भयो सोच आउँछ है। पहिलो सुरु एकदमै सेल्फ कन्सियसनेस बढ्छ, आत्मसचेत भन्छ यसलाई। आत्मसचेत भनेको जो मान्छे यत्रो वर्ष 16 वर्षसम्म एसएलसी नदिउन्जेलसम्म हिँडिरहेको थियो, मजाले एउटै लयमा हिँडिरहेको थियो, अब उसको हिँड्ने चाल फरक हुन्छ, ऐना अलिक बढी हेर्न थाल्छ, अनुहारमा दाग हेर्न थाल्छ, ओहो पिम्पल आयो यार के गर्ने होला, नयाँ साबुन फेसवास किन्न थाल्छ, पाउडर घस्न थाल्छ दिदीको मागी मागी चोरी चोरी, त्यसपछि कपाल कोर्छ, एकदम हिरो बनेर जान्छ, नयाँ कोट लाउन पाएको छ होइन। त्यसपछि फिल हुन्छ यो सेल्फ कन्सियसनेस बढ्दै जान्छ। यसले के गर्छ, ध्वस्त गर्छ। आज म यो भिडियोमा के कुरा गर्न गइरहेको छु, जुन कलेज लाइफमा 11, 12 त्यसपछि ब्याचलरको 4 वर्ष, कसैको 3 वर्ष होला 2 वर्ष होला, त्यो छुट्टै कुरा। अलमोस्ट 6 वर्ष हामीले कसरी व्यतीत गर्छौँ, जुन कुराको लागि गएको हो त्यो कुरा पाउँछौँ त निस्किँदाखेरि। यस्तै कुराले जिन्दगी भुलिन्छ 6 वर्षसम्म। पहिलो वर्ष त यही मैले भनिहालेँ, सेल्फ कन्सियसनेस बढ्दै जान्छ। पहिला लागेको ठिक्क भएको नाक अब अलिकति लामो जस्तो लाग्छ कसैलाई, ओहो म अलिकति होचो रहेछु भन्ने फिल हुन्छ, कसैको जुङ्गा नआएर टेन्सन हुन्छ फेरि। यी सबै कुराहरू चाहिँ सेल्फ कन्सियसनेस, यसले चाहिँ तपाईँको जुन पढाइमा ध्यान दिनुपर्ने कुरामा अब यतातिर सोच आउँछ क्या। पढ्न गएको हो नि, पढ्न मन लाग्दैन अब, ओहो केटीतिर हेर्न मन लाग्छ, वाह कस्तो राम्रो कुरा, उसले मलाई हेर्दाखेरि कसरी हेर्छ होला है, म त अलिकति नराम्रो छु, म त तामाङ छु, मेरो आँखा थेप्चे, नाक यस्तो भन्ने यी इत्यादि कुरामा ध्यान जान्छ। यो सेल्फ कन्सियसनेसले गर्दाखेरि आफूप्रति नै एटेन्सन आउँछ नि, यसले गर्दाखेरि धेरै मान्छे इन्सिक्योर हुन्छ। जो चाहिँ अलिकति साँच्चीकै फिजिकल्ली अलिकति राम्रो छैन भने उसको अब फिलिङ एकदम इन्सिक्योर हुन्छ, उसको पढाइतिर अलिकति मन लाग्न कम हुनसक्छ। केटाहरूले धेरै सो अफ गर्ने बिहेभियर देखाउन थाल्छ, एकदमै देखाउनु पर्ने, महँगो महँगो लुगा लाउनु पर्ने होइन, अलिकति कुल बन्न मन लाग्छ क्या, कुल भन्छौँ नि, के हो त्यो कुल भनेको? यी सबै कुराको कुनै अर्थ छ त? हेरौँ 6 वर्षपछि निस्केपछि के हुन्छ। जुन केटीलाई मन पराएको भने जस्तो लाग्थ्यो त्यो केटी अर्कैसँग गइरहेको हुन्छ, तपाईँको करियर अर्कै बाटो हुन्छ। त्यो सबै सानसानो मोमेन्टहरू हुन्छ नि त्यो जिन्दगीमा, त्यसको भ्यालु 0.0000001% हो, केही पनि छैन त्यसको मिनिङ। त्यो नाम पनि बिर्सेका हुन्छ कलेजमा भएको केटाहरू। तपाईँको क्लासमेटको को को थिए यार भनेर सम्झाउनु पर्छ, कोट्याउनु पर्छ। आफ्नो क्लास बेन्चको बाहेक, बेन्चको 2-4 जना बाहेक अरू कोट्याउनु पर्छ सम्झिनको लागि। अब यसको किनै मतलब छ? यसलाई साइकोलोजीमा भन्छ स्पटलाइट इफेक्ट। स्पटलाइट इफेक्ट भनेको अब हामी सबैलाई के लाग्छ भन्दाखेरि हामीहरू माथिबाट चाहिँ स्टेजमा छौँ, कसैले स्पटलाइट एउटा लाइट देखाइरहेको छ, हामी त सेन्टर अफ अटेन्सन छौँ। We feel like we are the center of the universe. सबैले मलाई नै हेरिरहेको छ, जुत्ता पल पर ओहो मेरै लागि हेरिरहेको छ, प्यान्टको चेन लागेन, आफूलाई के लाग्छ अब ला सबैले देखिरहेछ। यो कुराले केही माइना नै लाग्दैन। अब यही थ्योरीले के भन्छ भन्दाखेरि जब हामी यसरी आफ्नै बारेमा बढी सोच्छौँ नि, अरू व्यक्तिले पनि त त्यही सोचिरहेको हुन्छ, अरूले पनि त्यही सोचिरहेको हुन्छ, मलाई नै हेरिरहेको छ, म यता हिँड्ने भने ओहो देख्ने भयो, घर नजिकै छ अरे कलेजको, काम गर्दाखेरि ला साथीहरूले देख्ने भयो, यो कुरा आउँछ क्या। यसको भ्यालु 0%, केही पनि काम छैन यो। अब दोस्रो कुरा आउँछ इमिटेसन, कपी गर्न लाग्छ, we become copy cat. आफूलाई बल्ल बल्ल त अलिकति थाहा पाउनु लाग्यो फिजिकल्ली, ओहो म यस्तो रहेछु भन्ने कुरा थाहा पाउनु लागेपछि अब कपी गर्न लाग्छ। अब फिल्म हेर्न लागिन्छ, फिल्म हेर्न लागेपछि जे देख्यो चुरोट खाइरहेछ, वा चुरोट खायो भने कुल हुने रहेछ यार, भिलेनलाई यसरी पड्काउन सकिने रहेछ यार, यो कुरा कपी गर्न लागिन्छ है, नराम्रो नराम्रो बाटोतिर के। अनि महँगो महँगो लुगाहरू, यो किन मन लाग्छ, यो आफ्नो ब्याकग्राउन्ड भाडमा जाओस्, आमाबाउलाई भन्ने हो, खुट्टा ठटाउने हो, नयाँ लुगा किन्ने हो, यही नै हुन्छ सोच। यसको भ्यालु कुनै छ? इमिटेसन गरेको त्यो मान्छे फिल्म खेल्दाखेरि चुरोट खानु, उसले एउटा चुरोट तानेर सबै सकाएर उसको लागि उसले त्यो 300 करोड कमाउँछ। तपाईँले कमाउनुहुन्छ त्यो खाएर? तपाईँको त फोक्सो सोक्सो कलेजो कालो भएर निचोर्दाखेरि काम नलाग्ने भएर जान्छ। इमिटेसन गर्नु त्यही भएर कसको बारेमा म को हुँ पहिला थाहा पाएकै छैन, त्यसपछि के हुन्छ, बाटो कन्फ्युज हुन्छ है। त्यही भएर फर्स्टमा चाहिँ आफूलाई थाहा पाउनु पऱ्यो नि आफू को हो भन्ने। त्यो नै थाहा नभइकन पछि पछि लागेर हुन्छ, एउटाले यो देखायो त्यही लागेर हुन्छ। टिकटक ओ भिडियो चलेको छ यार, यो ट्रेन्डमा बनायो भने म पनि भाइरल हुन्छु, कहाँबाट हुनु? अरूले जे गरे त्यही। ओहो गेमर बन्नुपर्ने रहेछ, म पनि गेमर बन्छु, अब पट्टापट्टि गेमिङको भिडियो हाल्छु। केही पनि हुँदैन, इमिटेसन गरेर केही पनि हुँदैन है। यो कुराको भ्यालु पनि जेरो छ। अब अर्को कुरा आउँछ, अपोजिट सेक्स। केटी देख्यो कि लाज लाग्छ या, घर आइसक्यो, कलेज सकियो, केटीको बारेमा सोचेर बसिरहेको हुन्छ। साथीले फोन गर्छ त्यही बेला अनि भन्छ तेरो दाइले केटी पट्याइसके यार, त के चिन्ता गर्छस्, माछा जालमा पर्यो। यो हुन्छ थट के। अब परेर के, यसको भ्यालु के? पऱ्यो अरे गर्लफ्रेन्डै भयो अरे, घुम्न गयो 6 महिना गयो, घुम्न गयो 1 वर्ष, ब्याचलरभरि नै गयो, कलेज लाइफभरि नै गयो। हुन्छ के, केटीको आमा बाउले केटालाई भेट्न खोज्छ, बाबुको जागिर के हो, कहाँ हो, विदेश जान लाग्नु भएको छ, सम्पत्ति के हो हेर्छ, सम्पत्ति छैन भने गयो केटा, केही पनि काम छैन। सम्पत्ति भयो भने स्वीकार भयो। 99.99% जसले लभ गर्छ तिनीहरूको शादीमै बिहेमै परिणत हुन्छ भने छैन। उनीहरू एउटा बाटो पछि अर्को बाटो, 2-3 वर्षपछि नाम पनि थाहा हुँदैन, ए यो पो थियो यार मेरो एक्स, मतलबै हुँदैन। उसको बिहेमा भोज खान गइरहेको हुन्छ। यस्तो हुन्छ। यसको भ्यालु पनि जेरो, ठङ्गा, केही पनि काम छैन है। केटाहरू के गर्छ, ग्रुप बनाउँछ, अझ म्यासेज गर्छ ग्रुप, आज मलाई यसले यसरी हेरी है, आज मलाई यसरी बोली, आज हाँसिरहेको थिएँ, आँखा झिम्क्याई, केही पनि काम छैन, value zero. Down the line 5 वर्ष 7 वर्षपछि तपाईँ एउटा पूर्व ऊ पश्चिम थाहा पनि हुन्न कुन डिरेक्सन कुन डिरेक्सन, नेपालमै छ कि विदेशमा छ कि उसको बिहे भइसक्यो बच्चा भयो कि मतलब पनि हुन्न। तपाईँ आफ्नो लाइफमा ऊ आफ्नो लाइफमा। सोच्दाखेरि दिमागमा रिकल गर्दाखेरि मेरो मेमोरी, ओहो मैले यस्तो यस्तो गरेको थिएँ भन्दाखेरि मेमोरीमा शुद्ध आउँदैन कोही कोही व्यक्ति त। नाम के के थियो यार यो मान्छेहरूको, मेरो क्लासमा आउँदैन है। त्यही भएर यस्तो बिहेभियर पनि खासै भ्यालु छैन। अर्को फ्रेन्डसिप विथ ब्याड गाई। केटाहरू के हुन्छ साथीहरू, अब क्लास बेन्चमा क्लास पार्टनर छान्दाखेरि कस्तोलाई छान्छ, आफू जस्तो छ त्यस्तैसँग जान्छ है। पढ्ने लेख्नेले पढ्ने लेख्ने केही सङ्गत गर्छ, नपढ्ने लफङ्गा गफ गर्ने, सरको पिरियड हल्ला गर्ने। कलेज नजाँदाखेरि उसलाई प्राउड फिल हुन्छ नि, म त आज कलेज आइनँ यार, यत्रो दिन भइसक्यो कलेज नआएर पनि पास भएँ भन्ने फिल हुन्छ नि कोही कोहीलाई। त्यो कुल लाग्छ क्या, ल भोलि इक्जाम रहेछ यार केटा हो, भोलि के को इक्जाम मलाई त थाहा नै छैन, यो पनि कुल लाग्छ। त्यो कुल लाग्छ नि, यो कुल लाग्दाखेरि अनि पछि फेल हुन्छ त्यही कुरा, त्यो पनि कुल लाग्छ, वा मैले पढाएको थिएँ नि त अनि फेल भइहाल्छ नि, त्यसरी सोध्छ है। यो कुराको भ्यालु जेरो। अब ब्याड केटाहरूसँग सङ्गतले के बिगार्छ, एउटा त कुलतमा फसिन्छ फर स्योर, अर्को कलेजमा भएको 6 वर्ष ध्वस्तै गयो भने नि हुन्छ। कलेज भनेको ज्ञान लिने, सिप लिने, आफ्नो स्तर बढाउने ठाउँ हो। केटाहरूले के गर्छ, यो स्तर यहाँसम्म भएकोलाई घटाएर तल ल्याइदिन्छ, अलिअलि पोजिटिभमा भएको नि नेगेटिभमा लगाइदिन्छ है। अर्को कुरा यसले बेफाइदा गर्ने भनेको कुनै कुनै सम्बन्धहरू कलेज सकिएपछि पनि काम लाग्छ। कलेज सकिसक्यो, साथीहरू कहाँ पुगिरहेको हुन्छ, त्यही पनि एक दुईजना यस्ता साथीहरू हुन्छन् बेन्च पार्टनर, उसलाई चाहिँ 5 वर्ष 6 वर्षपछि पनि कल गर्न मन लाग्छ क्या, उनीहरूको सम्बन्ध टिकिरहेको हुन्छ क्या। यो बेला केले काम गर्छ, नेटवर्कले। आफ्नो जब छैन अथवा कुनै अपर्च्युनिटी छ, पार्टनरसिप गर्नु पर्यो, बिजनेस खोल्नु पर्यो भने यो बेला कति काम लाग्छ। ऊ एउटा लेभलमा पुगिसकेको हुन्छ, उसको एउटा एक्सपर्ट भइसकेको हुन्छ एउटा लेभलमा, आफू एउटा लेभलमा एक्सपर्ट, दुईजनाको कम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ, 10 + 10 20 हुँदैन, यो बेला 10 × 10 100 हुन्छ। यो बेला त बुस्ट गर्न पाइन्छ एकअर्कालाई, यसले गर्दा सक्सेस हुने चान्स बढी हुन्छ। त्यही भएर ब्याड केटासँग गर्ने कि गुडसँग गर्ने। अर्को भनेको सरहरूसँग बोल्न हिचकिचाउने, बोल्दै नबोल्ने, किन बोल्ने, न्यु मात्र खोज्ने, मतलब भएन सर जेसुकै गरून्, सरले होमवर्क दिए पनि केही गर्ने पनि छैन। ल्याब गएको छ साइन्स छ भने ल्याबमा के पढाइरहेको छ, ल्याबको त सार दिने हो, प्र्याक्टिकल सब भट्टाभट्टी। ल्याबमा किन आउने, ल्याबको भट्टाभट्टी सार दिने हो, मार्क्स आइहाल्छ। अर्को मेन्टालिटी आउँछ जस्ट पास हुने हो, जस्ट पास भए भइहाल्छ नि, नम्बरले के गर्ने हो र। अनि डायलग हुन्छ, single sheet of paper doesn't decide my future. ए पछि त्यही सिङ्गल सिट अफ पेपरले इन्टरभ्यू लिइन्छ, त्यही सिङ्गल सिट अफ पेपरले रिज्युमेमा सेलेक्सन हुन्छ जबको। इन्टरभ्यू दिनुभन्दा अगाडि पनि सेलेक्ट गर्छ नि। यसरी हेर्दाखेरि ओहो यसको नम्बर यति आएछ, यसले चाहिँ केही गर्छ जस्तो छ। अनि नम्बरबाटै त्यो यस्तो हेर्दाखेरि मुख यस्तो खुम्चाएर फालिदियो भने के हुन्छ, काम छैन है। टिचरसँग जति सक्दो सम्बन्ध एकदमै स्ट्रङ बनाउने। स्ट्रङ बनाउने भन्नाले नाना भातीको कुरा गरेर होइन कि टिचरसँग एज अ कुनै टपिक भएन कुरा गर्ने भए पनि त्यही पढाइ सम्बन्धी टपिक कुरा गर्ने, so that he will also be interested, so that टिचरले चाहिँ स्टुडेन्टप्रति तपाईँको इमेज चाहिँ टिचरमा चाहिँ अलिकति राम्रै परिरहेकोस्। यो किन काम लाग्छ? कलेज सकियो, अब विदेश जानु पर्यो, विदेश जाँदाखेरि लेटर अफ रेकमेन्डेसन चाहिन्छ। लेटर अफ रेकमेन्डेसन भनेको के, यो मान्छेलाई मैले चिनेको छु, यो राम्रो मान्छे छ, यो तपाईँको युनिभर्सिटीमा आएर पनि यसले राम्रो गर्छ, यो यो कुराहरू गरेको थियो यो बेलामा। तपाईँलाई ट्रस्ट गर्दैन नि, तपाईँ को हो र? ट्रस्ट कसलाई गर्छ? प्रोफेसरलाई गर्छ, जसले चाहिँ तपाईँको बारेमा राम्रो इमेज राखेको छ। यी कुराहरूले गर्दाखेरि चाहिँ यी कुरामा चाहिँ नफसौँ कलेजमा आउँदाखेरि। मैले आफ्नो भोगाइको कुरा गरिरहेको छु, हामी पनि त्यस्तै हो है, यो गर्ने त्यो गर्ने गर्ने है। अब अर्को भिडियो ल्याउँछु, अर्को भिडियोमा चाहिँ यो डिस्ट्र्याक्सनहरूबाट अभोइड गरेर के कुरामा चाहिँ फलो गर्ने, के कुरा गर्दा चाहिँ राम्रो हुन्छ भन्ने भिडियो आउँदैछ है चाँडै। So thank you for watching, bye bye.